नेपाल कम्युनिष्ट पार्टी गठन भएपछि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका उपल्लो तहका कतिपय नेताको हैसियत पनि परिवर्तन भएको छ। एमालेमा उपमहासचिव रहेका विष्णु पौडेल एकीकृत पार्टीका महासचिवमा उक्लिए, तर दुवै पार्टीका धेरै पदाधिकारी हाइकमान्डमा पनि अटाउन सकेनन्।
एमाले र माओवादी मिलेर नेपाल कम्युनिष्ट पार्टी बने पनि नेताहरूको व्यवस्थापन काम चलाउ तरिकाले गरिएको छ। महाधिवेशनसम्मका लागि बनाइएको 9 सदस्यीय सचिवालयमा 6 जना एमाले र 3 जना माओवादी केन्द्रका छन्। केपी ओली र पुष्पकमल दाहाल दुवैजना अध्यक्ष बने। सचिवालयमा एमालेबाट पूर्व प्रधानमन्त्रीहरू माधव नेपाल र झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम, महासचिव ईश्वर पोखरेल र विष्णु पौडेललाई समावेश गरिएको छ। एमालेमा उपमहासचिव रहेका पौडेललाई प्रभावशाली मानिने महासचिवको भूमिका दिइएको छ। उपाध्यक्ष भीम रावल, अष्टलक्ष्मी साक्य, युवराज गेवाली, उपमहासचिव घनश्याम भूषाल, सचिव प्रदीप गेवाली र युगेश भट्टराई भने पदाधिकारीबाट बाहिरिएका छन्।
दुईटा पार्टी एक भइसकेपछि अवश्य पनि पदहरू सीमित छन्। ती सीमित पदहरूमा एउटा मापदण्डको आधारमा नेताहरूको व्यवस्थापन गर्ने त्यो प्रक्रियामा जानुपर्छ। एउटा भनाइ हुन्छ कि अब सानो पार्टीको ठुलो नेता हुनुभन्दा ठुलो पार्टीको सदस्य हुनुमा मान्छे गर्व गर्छ। सम्भवतः आज एमाले र माओवादी दुवै पार्टीका सदस्यहरूलाई एउटा गर्वको अनुभूति के भएको छ भने अब ठुलो पार्टीको सदस्य भयो।
यस्तै एकतासँगै एमाले पूर्व अध्यक्ष झलनाथ खनालको वरीयता घटेको छ। एमालेमा दोस्रो वरीयतामा रहेका खनाल अब चौथोमा पुगे भने खनाल पछिको वरीयताका माधव नेपाल एकीकृत पार्टीमा माथि उक्लिए। त्यसो त तत्कालीन माओवादी केन्द्रका उपाध्यक्ष भइसकेका नारायणकाजी श्रेष्ठले एकतासँगै प्रवक्ताको जिम्मेवारी पाए भने महासचिव भइसकेका रामबहादुर थापा सचिवालयमा हटाए। पूर्व सभामुख सुभाष नेम्बाङ एकीकृत पार्टीमा स्थायी समिति सदस्य भए पनि संसदीय दल उपनेताको पद कायम रहने यकिन छैन। उता माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुन, टोपबहादुर रायमाझी र गिरिराज मणि पोखरेल लगायत पनि स्थायी समिति सदस्यमै सीमित बन्न पुगे।
व्यवस्थापन ठिकसँग हुन सकेन भनेदेखि असन्तोष भित्रभित्र चुलिने, गुटहरू बन्ने, फुटसम्म जाने होइन, त्यो सम्भावना पनि नरहेको होइन। तर यसको हेक्का त पक्कै पनि ती नेताहरूसँग होला, यस्तो हुन्छ भनेर। त्यस कारण केही न केही उपाय निकाल्नु पर्ने हो, किनभने दुवैतिर खपिस खपिस नेता छन्, नेता व्यवस्थापनमा खपिस नेताहरू छन्, पार्टीमा दुटै नेताको कमान्ड छ, त्यसकारणले धेरै ठुलो विस्फोट त नहोला।
अलग पार्टी छँदा प्रभावशाली भूमिकामा रहेका नेताहरू एकतापछि भूमिकाविहीन मात्रै भएका छैनन्, उनीहरूको व्यवस्थापन पनि अर्को चुनौती बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सन्तोष धिताल र नवराज पाण्डे, काठमाडौँ।